यहाँ चाहिँ
ल जानु मन्दिर भाउजू, यहाँ सिङ्गल सिङ्गल खिचौँ न एउटा।
यहाँ त मैले कागती हालेर ल्याएको छु कि।
गाइज, हामी चाहिँ अब यहाँनिर
कागती पानी खाएको हुनाले बेलुका थियो राति चिया
हिँड्नुभन्दा अगाडि चाहिँ हाम्रो साथीहरूलाई यहाँ अन्डा डाइट नखाइकन हिँड्न नसक्ने हुनुभयो अरे।
अलिक ठुलो माउन्टेन छ नि त आज।
ठुलो माउन्टेन एसक्यु चाहिँ ठुलो छ।
कति न जाने जस्तो है।
अनि अन्डा खाएर चाहिँ जान लाग्छ।
कम्प बिजोग हुने होला आज हाम्रो।
ब्रेकफास्ट टाइम गाइज
त्यो बिजोग त हुँदैन।
चाहिँ हामीले यो
If you do use us to come back, you need to be back here by 7.
Mount cannon राइटबाट अब यहाँनिरबाट
Well, we don't need those. If you do use us, we'll be bringing those back to us at the end.
यो सरल बस चढेर जानुपर्ने रहेछ।
हेलो।
है त, हाई। यहाँ चाहिँ हामी सरल चढेर जाँदैछौँ। यहाँ हाम्रो अगाडि चाहिँ यो माउन्ट बेस क्याम्प जाने मान्छेहरू केही कुराको उनै छैन अरे, डरै छैन अरे अब।
हुँदैन। त्यो जिप लाइन पनि अस्ति अब सबै पहिले त्यो नेपालमा गराए त्यहाँ।
Like be alone, so.
Okay, there you go. And minutes, and I can tell you bad jokes.
We love it.
Five and a half minutes, okay. That's a long time.
Exactly. It is a long time. So, what's a pirate's favorite letter?
P.
R. Some.
चाहिँ हाम्रो हाइकिङ सुरु भयो गाइस। यो माउन्ट लाफिएट रोडमा चाहिँ हाइकिङ जानुपर्ने छ। अनि हाम्रो चाहिँ कार पार्किङ नपाएर हामीले उता गरेर अनि $5 तिरेर दाजु साइकल बस लिएर आयो। अनि अब हामी चाहिँ हाइकिङ सुरु गऱ्यो है त गाइस। ल अब अहिले 10 बजेर 10 मिनट गयो टक्कै, हेरौँ कति बजी पुगिन्छ। यहाँ चाहिँ क्याम्पिङ सुरु भयो। यहाँनिर चाहिँ होइन गाई, हामी उकालो लाग्न लाग्यो। अनि त्यो बुढो मान्छेलाई नै हामी अलिक हाइकर जस्तो लागेन जस्तो छ। तिमीहरू कहाँ जान्छौ कसै अरे के भनेर दि के भनेर?
त्यसले हामीलाई पत्याएन कि। त्यसले सोधेको सोधै 50 चोटि कहाँ माउन्ट एभरेस्टबाट आएको भनेर मैले पनि धक्कु लगाइदिएँ।
Oh, you going? भनेर सोधेको।
हामी चाहिँ हिँड्न नसक्ने जस्तो लागेछ।
त्यही त्यसले खुट्टाले झरेको। के अरे?
घोडा जस्तो मैले।
अब कता हो जाने?
ओल्ड ब्राइट पाथ यता भन्छ त होइन?
हँ?
फलिङ।
ग्रिन लिफ।
त्यो 2 माइलदेखि जाने।
ग्रिन लिफ।
अब यो चाहिँ
यहाँ हामी चाहिँ पुरा च्यालेन्ज दिँदैछौँ कहाँ जाने भनेर।
2 माइल भनेर यहाँ त्यही हो, 3 माइल।
होइन, अलमोस्ट 3 माइल।
उसले हामीलाई गरेको नि ग्रिन लिफ।
हामी चाहिँ ल है गाइस उकालोको लिमा घि अघि
अघि अघि भन्दा पनि खोइ यस्तो भएर त्यसले अघि अघि भन्छ। अघि अघि अनि मुना ओह्रालो पछि पछि झर्नु त
सासै रोकिसक्यो।
खाएर हिँडेको चाहिँ
नदेखेसम्म
मलाई हेर्नु बिहान एक कप दुध एउटा केरा
माउन्ट क्याम्प बेस क्याम्प जाने र अलिकति लट्ठीको सहारा खोजिसकेँ।
अनि 5 माइल माथि आइसक्यौँ होइन।
के छैन अरे मुना हजुर?
मेरो छैन अहिले भने।
ल हेर्नुहोस्, बेस क्याम्प जाने हाम्रा क्याम्परहरूको तयारी अहिले
लट्ठी पनि तयारी गर्नु पऱ्यो भने त्यो पनि प्र्याक्टिस चाहिँदो होला नि त, होइन?
के भयो अरे?
आइपुग्यो, 0 पोइन्टमा आइपुग्यौँ। 0 पोइन्टमा खोइ कहाँ छ?
0.5मा। होइन भन्छ।
यसो अरे किन माथि आइसक्यो भने कसरी भनेको त यहाँबाट तल हेर्दाखेरि तल चाहिँ के देखिन्छ भने गाइस बल्ल यतिको जङ्गलै छ क्या।
होइन, त्यस्तो डिस्करेज गरेर भिडियो नल्याउ त।
माउन्ट बेस क्याम्प जानेहरूलाई होइन
भन न बुढी, अब हामी यति माथि आइसक्यौँ भनेर।
अनेस्टी। र चाहिँ आधी बाटोमा अब टोपी सम्झेर सबजना टोपी लाउने कार्यक्रममा छौँ। नो टोपी
यो चाहिँ एउटा
मैले चाहिँ म त यहाँनिर कति बेला सकियो उभिने हो भनेर।
जाने मान्छे रे ए
बेस क्याम्पमा रेस्क्यु गर्नु पर्यो।
यहाँ अर्को यहाँ हाम्रो अचार दिन्न भन्ने मान्छेको अनुहार हेर्नु है, अचार दिन्न रे।
मलाई निद्रो नदिने मान्छे तिमी।
यहाँ सबजना गफ
रोकेर साथ दिन आउने फेरि।
त्यो धनकुटा जाँदा नमस्ते झर्ना छ नि, त्यो चाहिँ बरु
चाहिँ अहिले हामी उकालो जाँदैछौँ। यस्तो स्वा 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 भइसक्यो। यहाँ अहिले चाहिँ हामी करिब करिब कति हिँडेर यहाँ 1 माइल 35, 1.35मा हिँड्यो 78 मिनटमा। अनि हाम्रो रेस्ट भइरहेछ नि हाम्रा बेस क्याम्प जाने साथीहरूको हालत त्यस्तो छ।
बेस जस्तै भइसक्यो। कति रे 1 आवरमा 1.1.38।
बेस क्याम्पमा जानेहरू सबजनाले अब अर्कोचोटि लट्ठी लिएरै आउने सल्लाह छ। यहाँ हेर्नु, लट्ठी लट्ठी।
यो लट्ठी त टेक्न प्र्याक्टिस गरे हो।
प्र्याक्टिस गरे हो अरे।
होइन, त्यो प्र्याक्टिस मात्रै हाम्रो यो।
ओके।
हामी सक्छौँ क्या हिँड्नलाई, त्यति साह्रो बुढो पनि भइसकेको छैन।
ल यहाँ हेर्नुहोस् है उहाँहरू। यो चाहिँ यो नेपालमा ढुङ्गा मुढा बाढी आएर हिँडे जस्तै बाटो रहेछ। ल हेर्नु न,
ठुलो भेला आयो भने कति पानी बग्दो है यहाँबाट।
ढुङ्गै ढुङ्गा।
स्नो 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 कस्तो बस्छ होला क्या यसमा?
आउँछ नि। स्नोमा त आउँदैन होला है, मान्छे आउँछ नि।
त आउँदैन होला, के आउँथ्यो? तर हिउँ चाहिँ मजाले बस्छ नि त अब यस्तो बाटो।
माउन्ट मेजरमा त अस्ति हामी हिउँको परेको होला गएको।
माउन्ट मेजर कहाँ यस्तो छ त नि?
हजुर।
त्यस्तो बेलामा चिप्लिँदैन हिँड्दा।
चिप्ले नभन्दा जुत्ता त।
अनि कहाँ त माउन्ट मोनाना पछि तपाईँ सुजाताहरू जानुभयो नि दसैँको बेलामा, त्यहाँ नगएपछि तपाईँ पनि जानुभएको थिएन? सुजाता भन्नु त कस्तो चिप्लो थियो अरे त्यो दिन।
यस्तो मान्छेहरू हाइक गर्छन्, जुत्तै खुस्क्यो अरे। ल
एउटा यो जुत्ता।
तल यङ्गेस्ट, सेकेन्ड यङ्गेस्ट आइपुग्नु, ओल्डेस्ट।
उमेर अनुसारले आउँदैछ।
उमेर अनुसारले माथि आउँदैछौँ है गाइस।
कहाँ सियाटल जानु? तिनीहरू माउन्ट रेनियर जान आँटे।
मैले 1.65 भनेर पत्याएन नि हाम्रो दोस्तीहरूले।
तिमी ढाँट्छौ नि।
मलाई चाहिँ 1.8 जस्तो लागेको थियो कि।
होइन, 1.65 नै छ यहाँ।
कालु र गोठालोको कथा थाहा छ?
यहाँ हेर्नुहोस् प्रुफ गाइस।
पछाडि मान्छे आइरहेछ नि, त्यही भएर छोडिदिनु पर्ला बाटो।
यहाँ चाहिँ अहिले हामी जानु खोजेको छ ऊ त्यो डाँडाको माथि है।
जाँदैछौँ त्यहाँ।
त्यहाँ जाँदैछौँ, खोजेको छौँ उति माथि डाँडामा हो। अझ 3 माइल छ अरे। अस्ति हामी उहाँ पुगेर फर्केको नि त यो डाँडामा, याद छ भाउजूलाई?
हट भनेको त्यही हो।
उहाँ पुगेर फर्क्यौँ, यो माथि चाहिँ फर्स्ट टाइम जाँदाखेरि चाहिँ।
भनेको चाहिँ त्यही हट्समा जाने हो हामी।
अनि यहाँ यस्तो भ्यू। अनि हाम्रो यहाँ हाइकर्सहरू चाहिँ, ल हाम्रो हाइकरहरूको हालत यस्तो छ।
भ्यू देखेर दङ्ग।
त्यही त, कस्तो राम्रो। जिन्दगी भनेको घाम र छाया हो रहेछ साथी हो।
वा।
त्यहाँ घाम हुँदा कति उज्यालो।
यस्तो यस्तो मान्छेहरू, यस्तो मान्छे कसरी जान्छ हौ? अझ 3 माइल छ अरे।
अन्नपूर्ण बेसमा त छैन, बेस क्याम्प त यस्तो छैन होला हौ।
गाह्रो होला। कि त्यहीँबाट कि यताबाट त चिप्लो रहेछ। मैले आएको
यहाँबाट सजिलो
यहाँबाट मैले आएको त झन् चिप्लो रहेछ।
यताबाट अप्ठ्यारो हुन्छ।
आउँ है, आउँछ आउँ बिचरा मन्दिर दिदीको घोडा।
हाँस न हौ।
घुँडा टेकाएरै छोडे भयो माउन्टेनले पनि।
हामी आयौँ त, देखेर।
देखिरहेको छु यहाँ।
के को
अब राम्रोसँग बोल्नु न त, भन्दिनँ त्यो कुरा म।
चाहिँ बिस्तारै गर्नु है साथीहरू, खुट्टा भाँचिएला। मलाई त्यसरी गरेर तिमी नभन, मलाई मतलब छैन।
यो चाहिँ अब यस्तो माउन्टेन छ साथी हो, आँखाले हेऱ्यो भने चाहिँ आँखै राख्नु जस्तो छ, तर क्यामेरामा चाहिँ त्यति राम्रो क्याप्चर गर्न सकिनँ मैले, त्यसको लागि sorry.
के समिट
But it's so beautiful guys. उकाली झन्को चप्लेटी ढुङ्गा खेतला बिसाउने छ है। आऊ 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 साथी आऊ,
आएर एकचोटि बस्नु पर्यो।
बस्नु पर्ला अरे।
भाउजूले ब्यालेन्स हुन्छ अरे कि? के अरे? पानीले ब्यालेन्स।
ल हेर्नुहोस्, ल कस्तो हो, खतरा हो, खतरा खतरा हिँडेछ।
लाइफको गरे।
ल
अर्थ भन्दा नि खुट्टा बाउडिने डर।
भरे ओह्रालो झर्दाखेरि
बाउडे।
जस्तो गरेर पुरा उकालो ठाडो रहेछ क्या। अनि यहाँ मेरो साथीहरू चाहिँ यहाँ छन्, अनि के भन्दैछन् भनेको म चाहिँ बिचमा फोटो खिच्न आएको। के अरे ट्राफिक नियम पालन गरौँ अरे, अनि के अरे
तामा लिपे जस्तो रहेछ।
यहाँ ल हामी त पार गरियो तिनजनालाई, मुना हजुर पनि पार गर्छ, अब दुईजनालाई चाहिँ।
मलाई त जाने चिन्ता लागेको छैन।
म ओर्लिनु।
भर लागेको
यो के अरे ढुङ्गा चिप्लो पनि छ कि।
यो मान्छे हिँड्दा हिँड्दा चिप्लेको क्या सबै।
Oh my God, view, view, views. Oh my God.
आहा, कस्तो राम्रो भ्यू।
त्यसले भनेको यो लास्ट होला रे। अनि त्यहाँ उज्यालो देखेर उज्यालो। यहाँ चाहिँ मसाज कार्यक्रम हुँदैछ अहिले। चाहिँ लाफिएट रोडको ठ्याक्कै पिक चाहिँ माथि रहेछ। हामी पुग्न लाग्यौँ। अब यहाँ आधी बाटोमा यहाँ कता कता मान्छे हिँडेको देखिन्छ, देखिँदैन। पुग्न लाग्यो। अब यहाँ चाहिँ हाम्रो लन्च ब्रेक। माथि जाने। यहाँ गाई चाहिँ यहाँ चाहिँ अब हामी यहाँ लाफिएटको टुप्पोमा पुग्नलाई एनर्जी चाहिन्छ भनेर लन्च खाँदैछौँ।
पुग्यो भन न।
अनि यहाँ माथि छ नि यहाँ हाम्रो मन्दिरा दिदीको
मिलेकै छ।
यहाँ नि मेरो कति धेरै छ।
डाइट, मुना भाउजूको डाइट, यहाँनिर निशा भाउजूको डाइट।
यहाँ नि भौजी मेरो। अरे अचार मैले राखेँ, सानो चुटुके अचार क्या मेरो। अलिकति बाँकी
त्यो मलाई कचकच गरेर भएर हरायो होला।
खै मेरो पोकोमा ए यहाँ रहेछ।
यहाँ माथि चाहिँ पुग्नलाई भ्यू हेरेर खाँदैछौँ। यो राधिका दिदीले अहिले चाहिँ उब्रेको छ के अरे अचार लान्छौ अरे दुई पिको के हो पितको भने?
त्यो मलाई है दुई पितको, दुई पितको, पितको पितको भनेको एक थोरैलाई पित, अचारको पितको भन्छ क्या सानो एमाउन्टलाई।
ए अँ, त्यति चाहिँ लैजा।
नेपाली थाहा छैन? नेपाली त के तिमीलाई त पढाउनु पर्ने रहेछ त।
मिनो पितको
सुन न, यो सुप हेर न, सुपको साग।
होइन, के को सुपको साग?
यस, it is सुपको साग।
No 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 दिदी, बाजी ल 100% यो होइन।
smell बाजी टिक तल तल तल
सुन्नु सुनिस, बाजी कति पैसाको राख्ने?
यहाँ ल्याऊ ल्याऊ, जिरो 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 ल्याउ न ल्याउ।
पहिला बाजी राख्नु न कति? अहिलेसम्म बाजी रे नचाहिने होइन हौ, कस्तो जिद्दी गर्ने।
होइन बास्ना आएन, सुपै जस्तो छ त यो त।
यहाँ हेर्नुहोस् है गाइस, यो चाहिँ सुपको साग अरे होइन क्या दि?
सुप हो, सुप हो माला, बास्ना नआएको। म हेर न उता माथि पनि यही हुन्छ सुपमा।
होइन होइन
अनि it is dill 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 dill.
होइन होइन, this is not zero.
त्यो फुल नसुँग न, यहाँ पत्ता सुँग।
पत्तै सुनेछ नि त, साह्रै जिद्दी गर्ने बानी के।
ए यो पाहाडको ठाउँ भएर एउटा माला बास्ना कस्तो नराम्रो ठाउँ है त्यो।
पाहाडमा चाहिँ अर्कै हुन्छ नि त।
त्यहाँ सुजाताको घरनिर कस्तो निलो पानी देखिन्छ नि होइन, कस्तो फोहोर पानी क्या।
यस्तो राम्रो पिक छ यहाँ है। हेत्तेरिका गाइस, अघिदेखि बोलिरहेको त केही रेकर्ड हुन्छ भने मैले भनेको यो डाँडाको, यो माथिको डाँडा पिकमा गएपछि उता चाहिँ के देखिन्छ भनेको, मेरो साथीहरूले भनेको डाँडै देखिन्छ अरे, डाँडा पछाडि गएर डाँडै
त्यो मात्रै होइन, भन्ज्याङ पनि देखिन्छ।
डाँडै देखिन्छ अरे। अनि यस्तो छ यो चाहिँ है।
अनि त्यही भएर तारादेवीले उकाली ओह्राली भन्ज्याङ अनि
सा भएर ल हामी चाहिँ यो गीत गाउन लाग्छौँ गाइज होइन। गीत चाहिँ के अरे?
साउने झरीमा, साउने झरीमा त्यो गाउँको गोरेटो
ल साउने झरीमा त्यो गाउँको गोरेटो त्यो फेरि फेरि सुना अनौठो साउने झरीमा
छाया त्यो फेरि फेरि तिर्सना अनौठो साउने झरीमा त्यो गाउँको गोरेटो।
गोरेटो। Thank you for listening our song होइन। मलाई लागेको कुरा चाहिँ यहाँ न बाटो छ न घाटो छ होइन, यस्तो डाँडामा। यहाँ हेर्नुहोस् न, यहाँ पनि रेस्टुरेन्ट छ क्या। यो ठाउँमा कस्तो छ, कसरी सामान ल्यायो होला, मेरो दिमागमा चाहिँ त्यही छ अहिले। यस्तो हामीलाई हिँड्नलाई त यति गाह्रो भयो भनेपछि यो सबै सामान ल्याउनलाई कसरी चाहिँ ल्यायो होला भन्ने मलाई लागिरहेछ गाइज। अब हेर्नुहोस्, मान्छेले चाह्यो भने के नहुँदो रहेछ र, यस्तो छ। अब त्यो लाफिएट रोड माथि जानलाई अझै 1.1 माइल रहेछ, तर अब 1.1 माइल सिधा त्यसो भए त नजिकै हो गाइज। अनि यो माथि डाँडा देख्नुभएको छ नि जुन, यो देखेको ठाउँमा हो क्या जानुपर्ने। सो हामी चाहिँ आज जान सकेनौँ, यहाँ आउनलाई हामीलाई 4 घन्टा लाग्यो तलबाट, त्यसैले हामी चाहिँ यहाँबाट फर्किँदैछौँ।
हँ? ल, हाम्रो ओह्रालोको गीत सुनेर चाहिँ जङ्गलको भालुहरू पनि भाग्छ होला।
याहु गरेर फेरि तलै झरिहाल्ला नि।
यहाँ बाघ भालु पनि भाग्छ होला हौ यस्तोमा त। चाहिँ यो ओह्रालोमा चलेर माथि हाम्रो साथीहरू चाहिँ आउँदै हुनुहुन्छ। हेर्नुहोस् गाइस।
उताको त्यो ढुङ्गा त के त्यो हिँड्दा हिँड्दा
अब झ्याउ टिप्न थाल्छ साथी। म खान छोडिसकेँ।
खान्छु तिमी पहिले?
यो हो नि त खाने।
कुन?
यो चाहिँ हो, यो चाहिँ खान्छ। यो उसिन्छ अनि त्यहाँदेखि बनाएर बनाउँछ क्या झ्याउ। साँच्चै रियलमा खान्छ। झ्याउ नै भन्छ हाम्रो राई भाषामा चाहिँ थाङमेन भन्छ, याङमेन। तर नेपालीमा चाहिँ थाङनेन, ए, थाङनेन अरे, झ्याउ नै भन्छ।
हँ? सिजनिङ जस्तै हो?
होइन, पकाएर तरकारी चाहिँ खान्छ। अहिले भरे म देखाउँछु घरमा छु म। कस्तो हुन्छ भनेर। ल, यहाँ हाम्रो अगाडि ढिलो हिँड्ने मान्छे आइसक्नु भयो। पछाडि अघिको दुध भात चाहिँ पछाडि दही जस्तो जमे जस्तो छ। जोरन फिटेर। दही रे। यहाँ ट्यापे ट्यापे जस्तो भएर बसिरहेको छु म चाहिँ। यहाँ साथीहरू पछाडि आउँदैछन्। कस्तो भइरहेछ?
Awesome, awesome.
निशा भाउजू, के हो त्यस्तो? यसो म ट्यापै यस्तो भएर बसिरहेको छु।
लागेको मालालाई।
म पुरा ट्यापै स्टाइलमा बसिरहेको छु। यहाँ ए पछाडिपट्टि दुईजना। I'm doing good. अलिकति ट्यापै पोजमा बसिरहेको छु यहाँहरू छ नि। ट्यापै ट्यापै भएर यहाँ हाम्रो दुईजना चाहिँ अलिकति ढिलो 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 भइरहेछ।
के गीत त? भन गीत। गाइदिइहाल्छु नि आएको जति त।
एउटा सेन्टिमेन्टल सङ गाइदिउँ नि त।
सेन्टिमेन्टल त अब त रोएर के गर्नु?
अलिक बाटो कट। हाँस्न सिको, हाँस्ते हाँस्ते रोन।
रोते रोते
हाँस्न सिको, हाँस्ते हाँस्ते छिटो हिँड्न।
जित्ने चाबी भरिरहने।
उतना खिलौना। रोते हाँस्न सिको, हाँस्ते हाँस्ते रोन। यस्तो डेन्जर डेन्जर छ नि कि त सिधा ओह्रालो नि अलिकति तेर्सो आयो नि यस्तो क्या, जरा जुरीहरूले खत्रै छ बाटो चाहिँ, मान्नुपर्छ। यहाँ हाम्रो साथीहरूलाई चाहिँ एकदम पछाडि हिँड्दैछ, म चाहिँ अगाडि एक्लै आएर ठसक्क बसेर भिडियो खिच्दै हालेको कि।
तल
I'm on this place. Look, it's so damn big jungle, so I cannot maybe work. यस्तो ढुङ्गाको बिचबाट छिरेर जानुपर्ने छ गाइज, हेर्नुहोस् न।
त्यो धर्म ढुङ्गा रहेछ है क्या?
धर्म ढुङ्गा रहेछ। म छिर्छु अनि हजुरहरूलाई उताबाट छिरेको गर्छु ल। एकछिन, धर्म ढुङ्गा एकदम गाह्रो रहेछ। ए, मरेको पेटै बटारिँदो रहेछ यहाँ। यहाँ ल, धर्म ढुङ्गामा आउनुहोस् है तपाईँहरू। त धर्म ढुङ्गाबाट आउनु न, धर्म ढुङ्गाबाट।
छोटो मिठो बाटोमा आउने हो कान्छी हो। गजधम्म आइमाईहरूलाई त गाह्रो हुने रहेछ। होइन, सजिलै रहेछ। त्यसो गरेर हिँड्छ।
हेर्दा मात्रै त्यस्तो एकदम।
साँच्चै म त यो बाटो होइन होला, उता उता जाने भन्ने ठानेछु कि।
भन्ने छ नि हजुर।
हो, सत्य राम राम, मैले यसको
यो धर्म कतिको धर्म छिर्छ नै यहाँनिर। यहाँ कोही माथि डराएर यताबाट अर्को धर्म बाटो नछिरेर यहाँनिर दुईजना। धर्म, धर्म। हाम्रो निशा भाउजूले चाहिँ यो गाडीको आवाज सुन्नेदेखि आइपुग्यो आइपुग्यो भनेको एक घन्टा भयो होला, डेढ घन्टा।
अब आउनु लाग्यो।
जतिकै आउन लाग्यो आउन लाग्यो। हामी यहाँ छौँ। यहाँ हाम्रो साथीहरू कहाँ छन् थाहा छैन। सुनसान जङ्गलमा हामी दुईजना मात्रै छौँ है बाजु?
दुईजना मात्रै छ।
यता पार्किङ त हो, त्यो हाइवे नै हो। कस्तो केही सिग्नल नदिएको है।
त्यही त।
तर यहाँबाट जाउँ, हाइवे नै निक्लिन्छ, छेउछेउबाट जानु मिल्दैन। डिभाइडेड हाइवे पनि मिल्छ कि? फ्ल्याट त छ बाटो।
फाइनल्ली हामी चाहिँ रोडमा आइपुगेको अवस्था। ल सबैले भन्नु एक एक शब्द।
बल्ल आयो।
Oh my God.
Oh my God.
रुख लागेर
Thank you.
लठीलाई चाहिँ।
लठीलाई त्यही त।
ल।
यही ब्रिज जाने भनेको हो त?
अब हाम्रो चाहिँ गाडी उता पारी पार्क छ यहाँनिर। यो बाटोबाट क्रस गरेर भित्र जानुपर्ने। यहाँ हामी चाहिँ तल आएको उपलक्ष्यमा सबैले ग्रुप हग गर्ने प्लान भएको छ यहाँ।
गर्नु पनि गाह्रो छ क्या।
We did it, we did it.
6 hour hiking, but
हामी गर्छौँ, हामी गरेर
कति 6 hour?
10 to कति?
10 बजे हो हिँडेको माथि हामी।
7:30। अब हामी त्यो माथि एक घन्टा बस्यो।
बाटोमा एक दुई घन्टा त बस्यो फेरि जानु।
ल।
We did it, we did it.
हामी चाहिँ यहाँ फाइनली आएर खुसियालीका साथ पार्किङ लटमा जाँदैछौँ गाइस।